राजतन्त्र जोगाउनलाई भगीरथ प्रयत्न गरेको मान्छे गणतन्त्रमा सांसद हुनुभयो।
अब त्यो हुन त के हुन्थ्यो, यो आफ्नो सन्तुष्टिको लागि। स्वतन्त्र पार्टी र अचम्म यो करिब करिब दुई तिहाई बहुमत ल्याउने भन्ने त केही तयारी नै छैन त्यसको लागि त। नेपालको पार्टीले यस्तो गर्न सक्दैन आफ्नै बलमा। 47 सालको परिवर्तन जसम्म थिए त्यसमा राजा वीरेन्द्रकै इच्छा, यो अलि प्रजातान्त्रिक झुकाव थियो उहाँको, यो अरू कसैले होइन कि उहाँले नै त्यो कुराहरू दिया हो। बहुदल पार्टी जो प्रतिबन्ध थियो संविधानले त्यसलाई फुकाल्नु भयो।
गृहमन्त्रीले दोस्रो पटक नियुक्ति पाएपछि राजदरबार हत्याकाण्डको म छानबिन गर्छु। तर के लाग्छ, छानबिन गर्नुपर्ने कुरा केही त बाँकी छ?
ठिक छ, त्यो दिपेन्द्रले गर्यो, तर उनलाई उक्साउने मान्छे त कोही होला।
गणतन्त्र आएपछि चाहिँ राजा ज्ञानेन्द्रसँग यहाँको भेटघाट कतिपटक भयो?
भयो, दुई तिनचोटि भयो।
राजतन्त्र नेपालमा फर्किन्छ, म फेरि राजा हुन्छु भन्ने अलि अपेक्षा छ? पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू, स्वागत छ मेरो सोमा।
नमस्कार नमस्कार।
30 वर्ष हुन लागेछ। कुनै बेला म यो पत्रिकाको सम्पादक थिएँ र तपाईँ यसको स्तम्भकार हुनुहुन्थ्यो, होइन त?
हो,
54 सालको कुरा। ती दिनहरू सम्झिँदा तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीबाट भर्खरै निस्किनु भएको समय थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाको गुट भन्थे, मान्छेहरूको घच्चा घमासान भेटघाट, तपाईँ लेखनमा पनि व्यस्त हुनुहुन्थ्यो। त्यही वर्ष तपाईँले मदन पुरस्कार पाउनुभयो, होइन त?
हो।
त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा यहाँलाई के लाग्छ?
तर अब यो स्वाभाविक जस्तै लाग्छ। हुन त यो कुरा निकालिहाल्नुभयो, म भन्छु। अब सूर्यबहादुरजीसँग अब उहाँ के कुराहरूमा नमिलेर अब हामीहरू आपसमा ऊ पनि भयौँ। अब त्यसको तमाम कारण छ। तर एक कुरा के भने व्यक्तिगत यो दुर्भावना हामीहरूको बिचमा भएन।
अच्छा,
त्यसैले अब जेसुकै होस्, अब त्यो सदनमा उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीले विरोध गऱ्यौँ, ऊ गऱ्यौँ, तर अब उहाँ भूतपूर्व भएपछि त उहाँ र मेरो कुनै कार्यक्रममा सँगसँगै कुर्सी पर्थ्यो, उहाँको पछि मैले बस्नु पर्थ्यो र हामी मजाले हाँस्दै गफ गरेर कुरा गरिराखेका हुन्थ्यौँ। त्यो साथीहरू अलि त्यो के हो यिनीहरू मिल्ने, हामीलाई पो छोडिदिने हुन् कि भन्ने त्यो कुरा हुन्थ्यो। तर अब पटक्कै दुर्भावना हामीहरूको बिचमा थिएन। तर तैपनि आफ्नो कुरा मैले पनि कहिल्यै छोडेन र आखिर के अरे साथीभाइहरूको सङ्ग पनि छोडेन मैले, सङ्गत पनि।
यहाँ 4 पटक प्रधानमन्त्री हुनुभयो, राजाहरूसँग पनि सङ्गत गर्नुभयो। अहिलेको गणतन्त्र आएपछिको, त्यसभन्दा नि पछि अहिलेको यो चुनावभन्दा अगाडि पोहोरको भदौमा विद्रोह भयो, युवाहरूको धेरै कुरा परिवर्तन भयो, यो कुराहरूमा कतिको यहाँ अपडेट हुनुहुन्छ?
त्यो अब जति अरूलाई थाहा छ त्यतिकै भनौँ न, यो कसरी भयो भने त अब यो जो डेभलपमेन्ट भइरहेको छ यो अचम्म लाग्दो डेभलपमेन्ट चाहिँ छ। अब यो कसरी यसको कि कुनै नेपालको पार्टीले यस्तो गर्न सक्दैन आफ्नै बलमा। अब के भयो कसरी भयो अब त्यो थाहा नपाएर भन्नु पनि भएन। तर एउटा अचम्मै भएर चुनाव हो, अचम्मका साथ अब चुनाव भएर गभर्मेन्ट पनि बनाएको छ। अब अहिले 100 दिनको अब क्रिटिसिजम पनि छ, आलोचना पनि छ, त्यसको समालोचना पनि छ, अनि उपलब्धि भन्ने पनि मसिनो आवाज सुनिन्छ।
त्यो कष्ट कटिसक्यो अब त।
अब यो राजा वीरेन्द्र के आज्ञा हुन्थ्यो भने उहाँले त धेरै गभर्मेन्टहरू आफूले नै बनाएको चेन्ज पनि भयो हुनाले कि हेर 6 महिनासम्म नेपाली जनताले कुनै पनि गभर्मेन्टको स्वागत गर्छ। 6 महिना बितेपछि बिस्तारै विरोध सुरु हुन्छ र त्यो सपोर्ट गर्नेवालाहरू पनि चुप बस्छन् र अनि 1.5 वर्षभन्दा बढी कुनै गभर्मेन्टलाई पनि नेपालीहरू सहँदैनन्, आलोचना सुरु गर्छन् भनेर उहाँ व्यापक नै हामी केही भूतपूर्व प्रधानमन्त्रीहरू बसेकै टाइममा चियापान या भोजनमा बसेकै बेलामा आज्ञा हुन्थ्यो। उही हो, अब 100 दिन भर्खर गए। अब यो यसको मूल्याङ्कन, अब मूल्याङ्कन गर्नलाई त अपडेट यहाँले भने जसै हुनु पऱ्यो, तर अब ठिकै छ, आलोचना पनि छ, समालोचना पनि छ।
तर यहाँले भन्नुभयो नि यस्तो यो कोही पनि नेपालको पार्टीले त यस्तो गर्न सक्दैनथ्यो भन्नुभयो नि, के भन्न खोज्नुभएको?
तर त्यो अब अचानक यो कहाँबाट हुन त राष्ट्रिय के अरे स्वतन्त्र पार्टी पहिला पनि थियो, कति 5-7 जना कति आएकै थिए र अचम्म यो करिब करिब 2/3 बहुमत ल्याउने भन्ने त केही तयारी नै छैन त्यसको लागि त। र अब त्यो चुनावमा अब त्यो त हामीलाई पनि अनुभव छ नि, कति कति गर्नुपर्छ, कति मेहनत पर्छ, कति सम्पर्क राख्नुपर्छ। तर अब उनीहरू त भटाभट जितेर आए, यही भन्नु खोजे। अचम्म के मतलब अब सरकारहरूप्रतिको वितृष्णा पनि हुनसक्छ हाम्रो पुरानो पार्टीहरूसँग पनि, तर जो कुरा काठमाडौँको जनमानसमा थियो त्यही कुरा अब त्यो के अरे मेची महाकालीको छेउमा कसरी पुग्यो, यो त अचम्मकै कुरा हो र मलाई त्यही लाग्छ।
भनेको यो।
अब के
अच्छा, अघि म भन्दै थिएँ यहाँले त 4 पटक प्रधानमन्त्री हुँदा दुईजना राजालाई राजनीतिक रूपमै बेहोर्नुभयो, सम्बन्ध सम्पर्क राख्नुभयो। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई पहिलाको राजा महेन्द्रको पोसाकसँग तुलना गरेर, राजा महेन्द्रको कालो कपडा अहिलेको बालेन्द्र शाहको नि कालो कपडा तुलना गरेर उस्तै उस्तै देखाउन खोज्छन्, यो यहाँले कसरी बुझ्नु भएको छ?
अब यो नगरौँ, त्यतापट्टि त्यो के अरे कम्पेरिजन नै गर्नु मिल्दैन। एक त अब उहाँ राजा भने राजा हुन्छ, प्रधानमन्त्री भने प्रधानमन्त्री हुन्छ, त्यही हिसाबले पनि मिल्दैन। अरू हिसाबले पनि राजा महेन्द्रको कुरा गर्नुभयो, अब उहाँ त के अरे उहाँसँग त के अरे कुनै प्रधानमन्त्रीको कुनै मान्छेको तुलना गर्नु मिल्दैन जस्तो लाग्छ।
हजुर, मैले तुलना गर्न खोजेको पोसाकको मात्रै होइन।
ए
यहाँ त पञ्चायतकालमा प्रधानमन्त्री हुनुभयो दुई पटक, यहाँलाई मिस्टर क्लिन भनेर अहिले पनि भन्छन् मान्छेले। सुशासनको कुरामा त मिस्टर क्लिन हुनुभन्दा प्रधानमन्त्री भएर पनि मिस्टर क्लिन निस्किनु त सानो कुरा होइन। अहिलेको यो पोहोर साल जे विद्रोह भयो युवाहरूको भनियो, त्यसमा पनि सुशासनको नारा, सुशासनको माग उठ्यो, सरकारै फेरियो, केपी शर्मा ओलीको सरकार अपदस्थ भयो, नयाँ सरकार बन्यो। बालेन्द्र शाह पोसाकको मात्रै कुरा नभएर सुशासनको कुरा पनि गरेर आउनुभएको छ। अब यहाँ पनि सुशासनको पक्षमा लेखेर आउनुभएको मान्छे, त्यो हिसाबले हेर्दा महेन्द्रकोसँग पोसाकको तुलना मात्रै नभएर अरू कुरामा पनि, जस्तो महेन्द्रको छाया राजनीतिक रूपमा पनि दलहरूले भ्रष्टाचार गरे, गडबडी गरे भनेर 17 सालको काण्ड भयो नि, त्यस्तै अर्को यो समयमा अर्को ढङ्गले भएको हो कि भन्ने पनि छन् नि।
अब त्यो बेला र यो बेला अलग अलग हो, अलग अलगै। अब आज हामी कति 20 कति 50-60 वर्ष पछाडिको के परिस्थिति थियो र अहिले के छ भन्ने कुराको तुलना गर्न सकिँदैन। त्यो बेला यो के अरे आफ्नै देशमा जानु पनि हामीले काठमाडौँ आउँदाखेरि इन्डिया भएर आउनु पर्थ्यो, पूर्व र पश्चिममा त्यो ऊ थियो। अनि के अरे बजेट पनि पञ्चायतको कालमा म पछि मरिचवानजीले 1 अरबको बजेट ल्याउनु भयो। हामी सबैले यो के अरे त्यो खालि हावादारी बजेट हो, त्यो कहाँबाट पुरा हुन्छ भन्यो भने अब अहिले बजेटको पनि निकै गुणा वृद्धि भएको छ। अब राजा महेन्द्रसँग मैले एकैचोटि त्यहाँ कञ्चनपुर बगौडा भन्ने ठाउँ, अब राजाहरूको कहिलेकाहीँ शिकार क्याम्प लाग्ने र यो बगौडा भन्ने जङ्गलभित्रै त्यो क्याम्प लागेको बेला अञ्चलाधीश हुनुहुन्थ्यो, म जिल्ला पञ्चायत सभापति भइसकेको थिएँ त्यो बेला। उहाँले के भन्नुभयो भने बेलुका के कार्यक्रम नजर गर्न मन पराइबक्सन छ के छ कि तपाईँहरूसँग। र लकिली यहाँ काठमाडौँमा पनि देखाइसकेको एउटा त्यो गाउँ फर्कोको कुरा थियो, गाउँतिर भन्ने एकाङ्की र एउटा भाग्योदय भन्ने त्यो प्रहसन यहाँ देखाइसकेको, त्यही बैतडी जिल्लामा पनि एक बाजी मञ्चित भइसकेको त्यही बोलायो। अब त्यहाँ कार्यक्रम अरू दिन त अब थारू नाच हुने, ऊ हुने, ऊ हुने त्यस्तै। र अब त्यो सरकार उठिबक्स्यो, महेन्द्र सरकार। र के अरे म यो एक्टरहरूको लुगासुगा समाज हेरिदेऊ भनेर यता लागेको थिएँ। अञ्चलाधीश मलाई खोज्दै आए र गएँ म। राजा महेन्द्रले पीठमै उठेर राम्रो लेख्दो रहेछ, दुइटै किसिमले कलम चल्दो रहेछ भन्दाखेरि अब सरकार भन्ने त्यही हो। पछि के कामको सिलसिलामा यहाँ आएको बेला उहाँको त्यहाँ चितवनमा स्वर्गवास भएर त्यो मलामी पनि अब हुन त त्यो असाध्यै भिडमा टाढैबाट मलामी पनि बसेँ, त्यत्तिकै हो मसँगको भिड। तर उहाँको कविताहरू मलाई मन पर्थ्यो, महेन्द्र सरकारको कविताहरू। अब त्यसपछि वीरेन्द्र सरकारसँग बढी मेरो अब उहाँकै टाइममा दुईचोटि प्रधानमन्त्री पनि भएँ, तिनचोटि भनौँ न, तिनचोटि प्रधानमन्त्री भएँ।
तिनचोटि
मेरो उहाँको बढी छाप छ ममाथि।
होइन, जस्तो मिस्टर क्लिन हुने नुस्खा, मिस्टर क्लिन हुने नुस्खा अहिलेको प्रधानमन्त्रीलाई दिनु पर्यो भने के गर भन्नुहुन्छ त्यहाँलाई?
न अब त्यो त अब अहिलेसम्म केही त्यस्तो देखिया छैन, तर वेट गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो मलाई कुन्नी कसले त्यो कुरा भिडायो मिस्टर क्लिन भन्ने, पत्ता लगाउनु खोजेको बिबिसीले भनेको रहेछ पहिला। त्यो ठिकै हो, अब यहाँहरूले पनि भन्नुभयो, धन्यवाद छ त्यसको लागि। तर यो के अरे उहाँलाई बालेन शाहलाई के दिन वेट गर्नुपर्छ।
बालेन्द्र शाहलाई होइन, उहाँलाई यसो गर्यो भने चाहिँ मिस्टर क्लिन हुन सकिन्छ भन्ने केही नुस्खा छ यहाँसँग?
नाना नुक्सा केही अब त्यो त गर्दा गर्दा त्यो आफू लोभ नगरेर त्यो उसकै पैसाकै लोभ होइन, अरू पनि काममा निष्पक्ष भएर गर्न थाल्यो भने हुन्छ। त्यो अब के नकुरा के हुने
अच्छा, अब जस्तो यहाँ प्रधानमन्त्री हुनुभयो, रक्षा मन्त्री पनि हुनुभयो, पहिला त रक्षा मन्त्री पनि हुने चलन नै थियो प्रधानमन्त्रीले। अहिले पोहोरको भदौको विद्रोहमा देशका महत्त्वपूर्ण संरचनाहरूमा आगजनी भयो होइन त? 24 गते, 23 गते मान्छे मारिए, 24 गते सिंहदरबार, राष्ट्रपति भवनदेखि धेरै ठाउँमा आगजनी भयो सार्वजनिक संरचनाहरूमा। त्यो कुरामा सेनाले चाहेको भए बचाउन सक्थ्यो भन्ने मान्छेहरू सुनिन्छन्। यहाँले नेपाली सेनालाई जसरी चिन्नुभयो आफ्नो समयमा, यहाँलाई के लाग्छ, किन त्यसो भयो होला?
न अब यो
यहाँहरूको जीवनमा नि देख्नुभएको कुरा होइन, सिंहदरबार एकचोटि आगलागी भएको देख्नुभयो, त्योभन्दा त देख्नु भएन।
त्यो पनि म थिएन त्यो बेला यहाँको उसमा, कीर्तिबाबुको टाइममा आग लाग्यो हो, उहाँले राजीनामा दिनुभयो।
त्यही त। अनि अब राजदरबार हत्याकाण्ड भयो, त्यसपछि सेनाले त्यतिखेरको सेनाको भूमिकालाई लिएर अहिले पनि प्रश्न गर्छन्, अहिले पनि त्यत्रो संरचनामा आगजनी भयो, त्यसमा पनि प्रश्न गर्छन्। यहाँलाई के लाग्छ त्यो सम्झिँदा के होला त्यो?
होइन, अब त्यो सेनालाई आफैभन्दा के अरे यो राजनीतिक उसमा एक गार्जियन पनि चाहिन्छ। मलाई लागेको है, अब त्यो ऊ आफ्नै बलमा आफ्नो एक जसरी अब हामी भनौँ ठिमीतिर जाँदैछौँ, ऊ ठिमीतिर जाँदैछ त हामीलाई यो के अरे
कोटेश्वर?
कोटेश्वरतिर जानुपर्ने भयो। उनीहरूलाई सितमिति त्यो कुरा गर्दैनन्, त्यसमा गाइडेन्स चाहिन्छ, त्यस्तो गाइडेन्स कहीँबाट थिएन होला। अब यो 47 सालको परिवर्तन जसमा म थिएँ त्यसमा राजा वीरेन्द्रकै इच्छा यो अलि प्रजातान्त्रिक झुकाव थियो उहाँको। अब तर अब प्रेसर हुन्छ, प्रेसरको कारण गर्न नसकेको थियो होला। त्यो बेला उहाँले नै यो अरू कसैले होइन कि उहाँले नै त्यो कुराहरू दिया हो। बहुदल पार्टी जो प्रतिबन्ध थियो संविधानले त्यसलाई फुकाल्नु भयो र त्यो बेला अब फट्केपट्टिको साँची भनौँ प्रधानमन्त्री मै थिएँ।
सुदूरपश्चिमबाट प्रधानमन्त्री हुनुभएको 4 पटक यहाँ, शेरबहादुर देउवा 5 पटक हुनुभयो गरेर सुदूरपश्चिमले 9 कार्यकाल प्रधानमन्त्री पायो। तपाईँ आफूले हेर्दा यहाँले र शेरबहादुर देउवाजीले उहाँको कार्यशैलीका बारेमा सुदूरपश्चिमका सन्दर्भमा यहाँले के
उहाँको त उहाँ आफै भन्नु होला, त्यति छैन, तर यो मलाई राजा वीरेन्द्रले दिने एक कारणमध्ये सुदूर पश्चिमाञ्चल पछिडेको छ भनेर पनि हो र हेर है त्यहाँको गरिबी इत्यादि भन्ने मलाई निर्देशन पनि हुन्थ्यो।
मूल्याङ्कन?
त कोहलपुर बनवासा रोड सुरु भएको म प्रधानमन्त्री कालमै हो। विभिन्न कारणले पुलहरू बनेनन्, पछि पुल सायद शेरबहादुरजीले पछि बनाउनु पर्यो। त्यति मात्र होइन, यो के अरे डडेलधुरादेखि बैतडी मोटरमार्ग, डोटी र मोटरमार्ग अनि दार्चुला मोटरमार्गको पनि सुरुवात म प्रधानमन्त्री भएकै टाइममा भएको हो। अब हुन त यो कान्तिपुरले दुई तिनचोटि लेखिसक्यो, तर अब म लामो 1.5 वर्षभन्दा बढी त्यही पहिलोचोटि बसेको हुँ,
जम्मा जम्मै मैले यसो हिसाब गरेको 5 वर्ष पनि पुगेन छ चारचोटि गर्दा।
पुगेको छैन। अरू अब चाँडो चाँडै अब के अरे 46 सालको उसमा के के गर्नु थियो कति 13 दिन भन्छन्, अब हुन त 17 दिन हो त भनौँ।
13-16 दिन यस्तै।
अब त्यो बेला त यहीँ ऊ अब पछि पनि एमाले सङ्घको संयुक्त उसमा पनि केही कामहरू गरियो, तर ती पछि जसरी अब यो जडीबुटी केन्द्र त्यो बित्थड भन्ने ठाउँमा त्यहाँ उब्जा गरेर डिस्ट्रिब्युट गर्ने भनेर गऱ्यौँ। पछि गएँ बहुदल आएपछि हेरेको त त्यहाँ एक पिउन मात्र छ, कार्यक्रमै बन्द गरिदिएको छ। अनि औद्योगिक क्षेत्र गर्ने हुन त हरेक त्यो 9 क्षेत्रमा जिल्ला विभाजित हुन्थ्यो, हरेक क्षेत्रमा यो कृषि विकास ब्याङ्कको शाखा खोलेर उद्योग धन्दा गर्ने भन्ने त्यो त ठिक भएछ। मलाई लाग्छ त्यो भए भए त ऋण लिँदै मान्छेहरू अहिले त्यो ठिक भएको हुन त त्यो भइसकेको त्यो उ गर्नको लागि फेरि दर्ता त्यो प्रोसिजरै हुँदो रहेछ, तुरन्तै भन्न साथ होइन त्यो भयो। र अब जाने बुझेसम्म गरियो त अब त्यो। अनि अब यो ज्ञानेन्द्र सरकारको टाइममा मलाई यो माओवादीसँग कुरा गर्ने त्यही टास्क दिएको, अब त्यसमै लाग्यो। जब नहुन सकेपछि मैले यो हुँदैन सरकार बिदा पाउँ भनेर चैतमा कुरा गरेको पख भन्दाखेरि जेठमा मैले राजीनामा स्वीकृत गरेको पाएँ।
त्यो अघि यहाँले कोहलपुर बनबासाको कुरा गर्नुभयो नि, त्यो कोहलपुर बनबासाको बाटो पहिला चिनिया ठेकदारलाई दिएको थियो, अनि राजा वीरेन्द्र आफैले फेरि चाइनिजहरूलाई होइन अब अलि अप्ठ्यारो पर्यो भनेर इन्डियनलाई दिने निर्णय गर्नु पर्यो नि, के थियो त्यसको भित्री कारण?
न त्यो के भने अब चाइनिजको लोएस्ट थियो। यो इन्डियन एम्बेसडर एक दिन मलाई भेट्न आउनुभएको छ, मैले भने हेर्नुहोस् है त्यो लोएस्ट बिड गर्नुहोस् तपाईँहरू यो चाहनुहुन्छ भने, किनकि तपाईँको माथि भयो अरू कसैको तल भयो भने त गभर्मेन्टले केही पनि गर्न सक्दैन। ठिक छ, बोर्डर हो, त्यहाँ तपाईँ भर्सक तपाईँले पाए ठिकै छ, हामी पनि खुसी हुन्छौँ, तर त्यो भएन भन्दाखेरि अब उनले के ध्यान दिएन। 48 करोड हो कि कति 45 करोडमा चाइनाले त्यो पायो। पाएपछि अब प्रधानमन्त्री राजीव गान्धीकै पत्र आयो
अच्छा,
राजालाई पनि र मलाई पनि। त्यो शिवशङ्कर भन्ने एउटा हुनुहुन्थ्यो, त्यो बेला त मन्त्री हुनुहुन्न थियो, तर त्योभन्दा पहिला राजीव गान्धीको उसमा क्याबिनेटमा बसेको शिवशङ्कर ऊ लिएर आए। अब त्यसमा मूल्य के थियो भने त्यो चाइनाले राखेको रकममा त्यो बाटो बन्नै सक्दैन र त्यसको लागि कमसेकम 75 करोड रुपियाँ चाहिन्छ। र यो फेरि यो के अरे हाम्रो बोर्डर पनि पर्यो र हामीलाई नै त्यो दिनुहोस् भन्ने आएपछि यहाँ हामीले अब यति लाग्छ भनेपछि त्यो एडिबीको लोन थियो त के गर्ने त यति भनेपछि आखिरमा के भयो भने त्यो उनले अनुदानको रूपमा 75 करोड रुपियाँ दिने। अब त्यति मात्रैले काम भएन। अब यो चाइनिज राजदूत यहाँ मन्त्रीहरू कहाँ गएर त्यो अलि आफ्नो उ गर्यो। त मैले त्यो गुणप्रसाद हुनुहुन्थ्यो के अरे पूर्व प्रधान न्यायाधीश त्यहाँ, उनलाई गएर त्यहाँ कुरा गर। कुरा के भने हामीले त चाइनाको बोर्डरमा कुनै विदेशीलाई जान दिएको छैन, त्यो बेला थियो पनि भने अब यहाँ पनि त उसले मागिहाल्यो पछि के अरे बोर्डर हो पनि र अनि फेरि रकम पनि अनुदान भनेको छ भन्दाखेरि राजदूतले काम त्यहाँ कुरा गरिसकेपछि एउटा चाइनिज मान्छे आयो, अफिसर होला कुनै ठुलो, र त्यसपछि यहाँ ऊ पनि के अरे ऊ पनि एम्बेसडर पनि शान्त भयो। शान्त भयो र आखिरमा के भन्यो, हामीले त्यो तर्क पनि राख्यौँ, तपाईँको कम्पनी हो त यहाँ गभर्मेन्टकै कुरा आयो इन्डियातिर भन्दाखेरि पछि आखिरमा त्यो कम्पनीलाई कति हो म बिर्सेँ अलिकता केही
क्षतिपूर्ति।
अब क्षतिपूर्ति कम्पनीलाई उसले भने गभर्मेन्टले लिने होइन, यो कम्पनीलाई यति दिइदिनुहोस् भनेर म केही मामले रकम उसलाई दिएर त्यो सब चलिराखेकै थियो इन्डियनहरूले।
त्यो बेला पनि त्यसरी दरबारलाई नै एक किसिमले त्यो दबाब नै हो नि, होइन र?
दबाबै अब उनको राजीव गान्धीले के भने
त्यो प्रोजेक्ट त खोसेकै भयो नि एक किसिमले।
मेरो केटाहरूले यानि एम्बेसीको मान्छेहरूले मलाई खबर पठाएको, तपाईँले भन्नुभएको रहेछ, अब त्यो कुन्नी कसरी थाहा पायो भन्नुभयो, तर मेरै केटाहरूको गल्ती हो, तर अब बोर्डर पर्यो र यसमा विचार गरिदिनु होला भनेर राजालाई पनि एक चिठी थियो, के लेखाएको थियो त्यो।
सायद यो अगाडिको प्रसङ्ग भयो, त्यस्तै केही दबाबले हुनुपर्छ। राजा महेन्द्रले कालापानीमा पनि नेपाली सेना बसिरहोस् भनेर छोड्नु भएको वा बस्न दिनुभएको।
तर मलाई त्यो लाग्दैन। के अरे एउटा यो चाइना र अब त्यो बेला म विद्यार्थी नै थिएँ, चाइना र इन्डियाको वारमा नेपाल सरकार
त्यति बेला त यहाँ पिथौरागढमा पढ्दै हुनुहुन्थ्यो होला कि त्यो पनि थिएन?
पिठौरागढमा म नैनीताल थिएँ कि जस्तो लाग्छ।
अच्छा,
र त्यो नैनीताल मसँग एउटा रमाइलो किस्सा पनि भयो। र त्यो बेला गभर्मेन्टले नै के उ गरेको थियो भने कि जो सेना आए पनि इन्डियन या हामी जान दिन्छौँ, बाटो दिन्छौँ, काहीँ रोकटोक हुँदैन भन्ने त्यो त भएको थियो। अरू राजा महेन्द्रले गरेको त मैले त्यही बेला काम गर्ने विश्वबन्धुजीसँग, अब स्वर्गीय डाक्टर गिरीसँग पनि कुरा गरेँ, उनले पनि थाहा छैन भने।
भनेपछि इन्डियाले आफैले आएर पेलपाल गरेर क्याम्प राखेको रहेछ
न त्यहाँ के भने पहिला त अब त्यो सुदूरपश्चिम भनेपछि त्यसको अवस्थै छैन, मतलब पिछडिएको छ, त्यहाँ पनि पिछडिएको ठाउँ हामीहरूलाई नै धेरै पछि थाहा पाइयो।
निर्जन।
अब त्यहाँको मूल बासिन्दा भने उनीहरू पनि इन्डियातिर गएपछि विभिन्न स्कलरसिप इत्यादि इत्यादि पाउने, त्यो पिछडिएको जनजाति भनेर अब नेपालमा केही व्यवस्था नभए हुनाले उता जान चाहने। तर एकजना मोहन सिंह ऐतवाल भन्ने दार्चुलाबाट मान्ने भयो त्यो बेला त, उनले तिनीहरूलाई सम्झाउँदै सम्झाउँदै नेपालमा मन्जुर गराएपछि उनलाई इन्डियाबाट आउनु गाह्रो, अप्ठ्यारो पारिदियो। अनि ऊ के अरे हिँडेर आउँथे, धनगढी आएपछि प्लेनमा चढ्यो अनि यहाँ आयो। त्यो भयो। त्यो कुरा पनि
भनेको थाहै नभएर त्यो मान्छेहरूको सम्पर्क पनि नभएको इन्डियन आर्मी आयो बस्यो भन्ने जस्तो भयो
हो।
होइन? अनि यहाँलाई के लाग्छ, जस्तो केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यो अब यहाँ आफै पनि सुदूरपश्चिमको मान्छे, दार्चुलाको त्यो पश्चिमतिरको भाग लिम्पियाधुरा लिपुलेकको एरियालाई नेपालको नक्सामा हालेर नक्सा प्रकाशित गरियो, नयाँ नक्सा। त्यो सन्दर्भ सम्झिँदाखेरि यहाँलाई के लाग्छ, यसले त्यो हाम्रो भूमि यहाँ ल्याउने कुरामा कतिको कामयाबी मिल्ला, त्यसको लागि के गर्नु पर्ला?
त्यो त के भने उनीहरूले एक नक्कली महाकाली बनाएका छन् त्यो लिम्पियाधुरा
लिपुलेक उता कालापानी भन्दा पश्चिमतिर
कालापानीभन्दा यतापट्टि एक यो हो महाकाली भन्ने उनको, तर तलसम्म महाकाली ऊ त बगेको त होइन, अलिकति मात्र छ, त्यो हेर्दाखेरि थाहा हुन्छ।
छैन।
त्यो ओलीजीले ठिकै हिम्मत गर्नुभयो।
त्यो जुन संवेदनशीलता छ त्यसलाई सल्टाउँदाखेरि अब इन्डियाले वास्ता गर्दैन अथवा हेप्छ पेल्छ। अहिले त उल्टै चाइना जाने अब मानसरोवर जाने बाटो पनि त्यतैबाट बनाउँदैछन्।
चाइना
यहाँ एउटा अनुभवी राजनीतिज्ञको हिसाबले त्यो के गर्यो भने त्यसमा ठिक हो?
अब त्यो त अब हुन त यो कसले उठायो के अरे कुरा, के ओली नै गएको बेला हो कि कसले, कि चाइनाले त हाम्रो के छैन इन्डियासँग सेटल गर्नुहोस्, हाम्रो के छैन भनेर जवाब दियो के अरे कुन को गएको बेला। अब त्यो हुन त अब त्यो टेबलमै त्यसलाई सल्टाउने हो, टेबलमै सल्टाउने हो। अब सुगौली सन्धिमा के छ भने महाकालीदेखि पूर्व सब नेपाल, तर तल आएर नत्र भन्दाखेरि अब एक थरीको बनाए त नदी पनि हाम्रै, वल्लो सिमाना पनि हाम्रै हो।
पूर्व
अब त्यो सुगौली सन्धिमा छ कि छैन थाहा पाएन मैले, तर तल आएर उनले टनकपुर त्यो महेन्द्रनगर नजिक एक पुल बनाए र त्यो त्यहाँदेखि आधा आधा पानी, आधा नेपालको आधा उनको थियो। त्यही बेला पुल बनाउने बेला सन्धि भयो के अरे राणा कालमा। र
त्यो शारदा ब्यारेजको कुरा गर्नु यहाँले। जस्तो अघि मैले मिस्टर क्लिन भन्ने फेरि मैले जोडेँ, दुईजना प्रधानमन्त्री भएकोमा यहाँको सार्वजनिक छवि चाहिँ मिस्टर क्लिन भनेर अहिले पनि म रिपिट गर्दैछु। अर्को प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ एक नम्बरको भ्रष्टाचारी भनेर उहाँमाथि कुटपिट पनि भयो, उहाँ अहिले आउन पनि आइपुग्नु भएको छैन, उहाँलाई पुर्जी जारी भएको छ, यस्तो यस्तो छ। उहाँको बारेमा यहाँले अब सत्ता समीकरणको बेला 52 सालतिर त यहाँले पनि सँगै काम गर्नुभयो, शेरबहादुरजीको बारेमा यहाँको छविको बारेमा मूल्याङ्कन के छ?
यो अब नभनौँ, अब त्यो यो त तपाईँहरूले गर्ने कुरा हो। मैले कुनै अर्को भूतपूर्व प्रधानमन्त्री या उनीहरूको बारे केही भन्नु हुँदैन। अब त्यस्तै हो, के भन्ने,
अनि सुदूरको जनताको लागि पनि त त्यो एउटा नरमाइलो लाग्ने विषय हो नि।
नरमाइलो लागेको छ। मैले त त्यो यो के अरे मोबाइलमा देखायो, मलाई राम्रो लागेन त्यो कुटपिटको पनि, खास गरेर महिलालाई। हुन त अब उहाँसँग पहिला मेरै सहयोगबाट त्यो के भयो भने एमालेलाई सपोर्ट गर्दैथ्यौँ हामीहरू, हाम्रो पार्टीले। त्यो थाहा नदिएर मनमोहनजीले के अरे संसद भङ्ग गर्ने र चुनाव गर्ने भन्ने मिड टर्म पोल, अनि त्यसमा मैले र शेरबहादुरजीले हामीले रिट निवेदन दियौँ र सर्वोच्चबाट के फैसला भयो भने त्यो सब उ गरेर हाउसलाई यथावत राख्यो।
विश्वनाथजीको फैसला।
यथावत राखेपछि अब त्यो बेला एमाले 79 जनाको हस्ताक्षर गरेर त्यसपछि मेरो यहाँ म गट्ठा घरमा डेरा गरेर बस्थेँ, त्यहाँ उ गरिदिएर तपाईँ हुनुहोस्। मैले भने अब मैले बाहिर भनिसकेको छु कि म शेरबहादुरजीलाई सपोर्ट गर्छु भनेर, अब अहिले मिल्दैन भने। अनि गिरिजा बाबुको मान्छे हाम्रो त गिरिजा बाबु होइन फेरि, उनले पनि आएर काङ्ग्रेसकै अर्को पनि खडा गर्छौँ भन्दाखेरि मैले भने अहिले त हुँदैन। तर प्रधानमन्त्री भएपछि उनलाई के पर्यो भने, पर्यो भन्ने अनुमान कि अब यो हामी एउटै ठाउँको, यसलाई बलियो हुन् किन दिने भनेपछि मैले जे भने पनि हुन्छ हुन्छ भन्ने नगरिदिने। अनि म भनेर नै उहाँलाई एक दिन साँझ भनेर मैले भने अब म माधव नेपालजी कहाँ जाँदैछु, मेरो भर नगर्नु होला भनेर अपोजिसन एक दुईचोटि फेल भयो, आखिर सफल पनि भइयो। त्यो उहाँसँग पनि त्यसै
अहिले यस्तो हेर्दाखेरि जस्तो 46 सालपछि तपाईँहरू पञ्चायतमा राजनीति गरेको मान्छे दुईवटा पार्टी बनाउनु भयो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी बनाए पनि पञ्चहरूमाथि लखेटा लखेट कुटपिट अस्तित्वै जोगाउन अप्ठ्यारो जस्तो थियो। तैपनि 2-3 सिट त राष्ट्रिय प्रजातन्त्र पार्टीले 48 सालको चुनावमा जित्यो। अहिले यो पोहोरको विद्रोहपछि अहिले चुनाव भएर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा समेत को त्यही अवस्था एकदम खुम्चिएको, साँगुरिएको, अस्तित्व नै सङ्कटमा परेको जस्तो देखिँदैछ नि, होइन?
छ अहिले। अब के भने त्यो बेला
भनेको त्यो दिनलाई सम्झेर हेर्दा आजको दिनलाई यहाँले तुलना गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
त्यो बेला के थियो भने अब हुन त अनलकिली दुईवटा भयो, तर पछि त उहाँले पनि सूर्यबहादुरजीले पनि महसुस गर्नुभयो र हामी एक पनि भयौँ पछि।
राप्रपा
र एक हुँदाखेरि के अरे 21कै कतिजना सदनमा आएको थिए। र मैले के विचार गरेँ भने अब यो जो हाम्रो ढुङ्गा मुढा यहाँ हामीलाई बाधा पुर्याउने प्रचारमा यो थिए, त्यो उनको मजबुरी थियो पार्टीहरूको, किनकि उनको त सङ्गठन छैन, के छैन, हाम्रै छ। त्यो हामीलाई निष्फिक्री भएर काम गर्न दिए त हामी अरू
भनेको त्यो पञ्चहरूको देशभरिको देशव्यापी नेटवर्क।
त्यो थियो। त्यसैले अब उनीहरूले आफ्नो स्वार्थको लागि हाम्रो हरेक उसमा बाधा पुर्याए। तर अब एकचोटि महोत्तरीमा हाम्रो कार्यक्रम हुँदै थियो, त्यहाँ एउटा एकाध अफिसरहरू हाम्रो पार्टीको पनि मान्छेहरूको चिनाजानीको पनि थियो, उनले कार्यक्रम हुन दियो। त त्यहाँको मान्छेहरूले किशनजी प्रधानमन्त्री उहाँलाई फोन गरेछ, यसरी कार्यक्रम त यहाँ त गर्न लागेका छन्, त उनलाई फटाहरू, यो प्रजातन्त्र हो, प्रजातन्त्रमा सबैले कार्यवाही गर्नुपर्छ, तिमीले व्रत गर्यौ भने तिमीलाई थुन भनिदिन्छु भनेर किशनजीले
ए
भन्नुभएको थाहा पाएपछि कुन्नि के भयो
भनेको त्यो बेलामा राप्रपालाई जुन अप्ठ्यारो थियो नि, अहिले काङ्ग्रेस एमाले माओवादी अथवा अहिले नेकपा बनेको छ, उहाँहरूलाई त्यस्तै अप्ठ्यारो अस्तित्वको सङ्कट देखिएको हो कि होइन?
त्यति त छैन। अब त्यो बेला त एक किसिमले यो भनिहालौँ, कार्यक्रममा जाँदाखेरि बेलुका साबुत फिर्ता आउनु पाइन्छ कि पाइँदैन भन्ने, सकिन्छ कि सकिँदैन भन्ने रिस्क लिएर जानु पर्थ्यो।
डिफेन्सिभ हुनु परेको
हुन त ढुङ्गा भएर साथीहरूलाई नै चोट लाग्यो, ऊ भयो, तर ईश्वरको कृपाले मलाई त केही व्यक्तिगत रूपले त केही पनि भएन, तर रिस्क लिएर जानु पर्थ्यो। अहिले त्यो त छैन, अब त्यो कार्यक्रम गरिराखेकै छन्। र अब जनताको भावना आफ्नोतर्फ मोड्ने कुरामा अब यिनीहरूलाई टाइम लाग्छ सबै हामीहरूलाई।
हो। यही कुरामा नि जस्तो पञ्चायतले पनि जनताको भावना बुझेर परिवर्तन गर्न नचाहेका कारणले व्यवस्था नै जानु पर्यो हो, त्यही कारण अहिले पनि त्यस्तै भएको हो।
अब त्यो यो त पत्याउनुहोस्, म बरु उसले भन्छु, राजा महेन्द्रले बहुदलीय व्यवस्था दिएको, यस सन्दर्भमा दिनु खोज्या हो, अहिले नै दियो पनि,
वीरेन्द्रले,
नत्र यस सन्दर्भमा अर्को कुरा म सुनाउँछु तपाईँलाई।
राजा वीरेन्द्रले
राजा वीरेन्द्र, यो नागार्जुन बङ्गला, त्यहाँ राजा बसेको टाइम थियो, बर्खाकै टाइम हो।
नागार्जुन
हरेक हप्ता प्रधानमन्त्रीले एकचोटि दर्शन गरेर कुराहरू राख्नु पर्थ्यो। मैले आफ्नो कुरा सिद्ध्याएँ,
पहिलोचोटि प्रधानमन्त्री हुँदाको कुरा,
न पहिलोचोटि गएको कुरा हो। र त्यो बेला राजाले कङ्ग्रेसहरूलाई अफिस खोल्न इत्यादि दिएको, ज्यादा गतिविधि त त्यो बेला गर्दैन थियो उनीहरू पनि, अफिस खोल्न दिएको। मैले आफ्नो अब जे जाहेरी हुन्छ त्यो सकेपछि उभिएर बिदा हुने बेला सरकार यो कङ्ग्रेसहरूबारे के सोचिबक्सा छ, अफिस खोल्न पनि दिइबक्सा छ भन्दाखेरि यो के अरे त्यहाँबाट कोचबाट उठेर यता कुर्सी राखेको थिएँ, त्यहाँ सवारीमा बस भनेर बिदा दिने बेलामा बस भनेको के हुकुम भयो भने तिम्रो भनाइ के? मैले भने सरकार अब यो एउटा शपथ ग्रहण गर्नुपर्ने थियो त्यो चुनाव लड्दाखेरि। मैले भने यो मनको कुरा हो सरकार, यो 10 चोटि सहीसाब गरेर पनि मेरो भएन भन्ने पनि छन् यहाँ। त्यो अब ठिक छ, यिनीहरूलाई सिम्बल निर्वाचन आयोगको एउटा सिम्बल पनि पाउनुपर्छ भन्ने उनको थियो चुनाव चिन्ह।
चुनाव चिन्ह,
उनले भने हुन्छ त्यसो भए हामीलाई पनि बक्सोस् र कम्युनिस्टहरूलाई पनि बक्सोस्। अनि अर्को कुरा के थियो, यो यसो दुई तिनमा मेरो विचार सोधिबक्स्यो। त्यसपछि ठिक छ त, तर यो के अरे अब यिनीहरूको के छ भने जसरी अब किशनजी आउनु, कृष्ण प्रसाद भट्टराई आयो, उसले मान्ने तर अब गिर्जाले नमान्ने, गणेशमानले त्यसपछि गणेशमानले नमान्ने, अनि त्यो अब मैले कस कसलाई भनेपछि छोड्दै गयो भने फेरि कम्युनिस्ट एकातिर छन्, उनलाई पनि विचार गर्नुपर्छ। र यी सबै एक कुरा भन्ने हुन् भने एउटा उसमा डिलमा आउँछन् भने म यिनीहरूलाई पार्टीको खोल्नु नै दिन्छु भन्ने त्योभन्दा अगाडिको
यो त 42 साल 43 सालको कुरा भयो नि।
त्यो भनेपछि अब मैले के गरेँ भने अब यो मलाई अलि पुरा विश्वास भएन राजालाई, यो त्यो घेरा थियो नि त्यसले गर्नु दिन्छ भन्ने। यसकारण मैले मन्त्री हुनुहुन्थ्यो नारायण प्रसाद भट्ट उता गए, उनलाई भने यो कङ्ग्रेसहरूसँग गिर्जाबाबु या कसैसँग दुई चारजना कहीँ नजानु होला, केही कुरा हुनसक्छ भन्ने खबर दिइहाल्नुहोस् भन्ने खबर गर्यो। तर चौथो दिन मेरो दर्शनको टाइम थिएन, मलाई बोलाइबक्स्यो र अब तिमीलाई कामको भार धेरै छ, म अर्कालाई लाउँछु त्यतापट्टि भयो। तर मैले त्यो अलि ऊ भएर त्यो गरे भए अलि आफू नै हुने थिएँ,
के अप्ठ्यारो पर्थ्यो कि राम्रो हुन्थ्यो?
कुरा गरे भए ठिक हुने थिएन। अब यो यिनीहरूलाई पनि धोका हुन्थ्यो नि। त्यसैमा फेरि कसले भनेर रिजालजीले टेक्नु भएको रहेछ, नगेन्द्र प्रसाद रिजाल टेक्नु भएको रहेछ। तर अब उहाँले पनि सकेन, पहिला गर्छु भनेर गरेको, त्यसपछि भट्टराई र उहाँमा पनि बोलाबोल पनि भयो भन्ने त्यो हल्ला आएको थियो।
भट्टराई र रिजालको बिचमा भनेको यहाँले के भनेको जस्तो मैले बुझेँ भने जनताको मनोभावना बुझेर राजा वीरेन्द्रले त्यो 46 सालको परिवर्तन आउनुभन्दा 4-5 वर्ष अगाडिदेखि नै दलहरूलाई चुनाव चिन्ह नै दिउँ, चुनाव लड्न दिउँ भन्ने बाटोमा लाग्नु भएको थियो।
नत्र
तर अर्को यहाँले भन्नुभयो कि यहाँलाई त एउटा टास्क त दिनुभयो, पछि फेरि होइन भन्नुभयो, भनेपछि त्यहाँ राजाले चाहेको पनि हुन नदिने मान्छेहरू हुन्थे।
न त्यो हुन्थ्यो राजा ठट्टामा आज्ञा हुन्थ्यो। यो दरबार भनेको म मात्र होइन, अब रातभर रक्सी पिएर अर्को दिन त्यो खुमारी उतार्न भनेर म कहाँ आइपुग्छन्। अब त्यो बाहिर फोक्रेर बाहिर पठाउँ भने अब कोही ससुरा पर्छ, कोही केही पर्छ, त्यो भन्दाखेरि उहाँले त्यो मलाई सचेत गरेको, यानि दरबारको नाउँले अरूले केही काम गराउला भनेर।
भनेको राजाले र अब त्यतिखेरको सर्वशक्तिमान राजाले नियुक्त गरेको प्रधानमन्त्रीले चाहँदा पनि नहुने घेरा चाहिँ के हुन्थ्यो त्यहाँ?
थियो अब यो त्यो डेभलप गरिहाल्छ। हेर्नुहोस् अब अहिले पनि को को निस्किन्छन्, नत्र अब यो गाउँको प्रधान पञ्चको पनि घेरा बनिहाल्छ, अब त्यो नेचुरल हो।
अच्छा, अर्को एउटा जस्तो यहाँले माओवादीसँग वार्ता गर्ने टास्क पनि पाउनुभयो, अब त्यो कम्प्लिट गर्न नमिल्ने भएपछि केही महिनापछि छोडेँ भन्नुभयो, अघि पनि भन्नुभयो। त्योभन्दा अगाडि म एउटा प्रसङ्गको कुरा गर्छु। अहिले मान्छेहरूले अब यो व्यवस्थामाथि चुनौती आयो भन्दै भन्दै देश नै सङ्कटमा छ, यो अन्तर्राष्ट्रिय भूराजनीतिक परिस्थिति छ, यो छ, यो सरकार, यो परिवर्तन, यो सारा सारा कुराले देशकै अस्तित्व सङ्कटमा परेको छ पनि भन्छन् नि। त्यो यत्तिकै गरेको हल्का गफ हो कि त्यो गम्भीर विषयलाई त्यस्तो गम्भीरता छ भन्ने यहाँलाई लाग्छ, के लाग्छ?
तर अब त्यो अप्रत्याशित घटनाहरू घटित हुन थालेपछि त्यो के अरे चिन्ता गर्ने मान्छेहरूको पनि एक किसिमले ठिकै हो। अप्रत्याशित घटनाहरू घटिरहेका छन्, कुन बेला के हुन्छ थाहा नपाएर। पहिला पहिला त परिवर्तन हुनलाई महिनौ वर्षौँको आन्दोलन चाहिन्थ्यो नि। अब यो परिवर्तन भयो, यसलाई पनि परिवर्तन गर्नलाई यही तरिकाले भइदिने हो कि भन्ने अप्रत्याशित रूपले घटना घटित भएको देखेर कसै कसैले बनायो हो। अब के भन्ने, अब त्यो यो त्यसमाको तिब्बतिन के जर्सी
टिओबी भन्नुभयो, टिबेटन ओरिजिन ब्लड
ट्युबे भन्ने पनि मान्छेहरू थिए अरे त्यसमा। अब चिनले त्यसको
प्रतिक्रिया दियो।
विरोध गर्नु प्रतिक्रियाहरू स्वाभाविकै हो। सायद त्यसपछि नै उसले कालो पानीको पनि उसमा इन्डियासँग के कैलाश दर्शनको लागि त्यो त्यसपछि गर्यो कि अब मलाई त्यो एक्ज्याक्ट थाहा छैन।
अर्को जस्तो अघि मैले अघि भन्नुभएको कुरा भन्छु भने मैले माओवादीसँग वार्ता गर्ने आदि इत्यादि भयो, माओवादी मूल धारको राजनीतिमा पनि आयो, राजतन्त्र गएर गणतन्त्र पनि आयो। गणतन्त्र आइसकेपछि माओवादीको जे पहिचान थियो, अब अहिले माओवादी त नाम त छैन नै, त्यो माओवादी शक्ति पनि अब क्रमशः बिलाउँदै गएको जस्तो देखियो नि। यसलाई कतिपयले त यो राजतन्त्र सिद्ध्याउनका लागि उत्पादन गरेको शक्तिको रूपमा पनि चर्चा गर्छन्। यहाँ त त्यति बेला सक्रिय राजनीतिमा हुनुहुन्थ्यो, वार्ता छलफलहरूमा पनि सरिक हुनुभयो, विफल पनि हुनुभयो।
वार्तामा उहाँहरू आउनुभयो, यो के अरे वार्तामा आउनुभयो दुइटै। हामीले पनि वार्ता टोली गठन गऱ्यौँ र वार्ता चलिराखेको थियो। वार्ता चलिराखेको ठिकै टाइममा त एक प्रश्न आयो। अब त्यो हामीले के भनौँ भने खानाको व्यवस्था पनि हामी गर्छौँ, ल हतियार आफूसँगै राख्नुहोस् तर क्याम्पहरूमा बसिदिनुहोस् र फाइनल नहुन्जेलसम्म बाहिर ननिस्कनुहोस् भन्दाखेरि अब उनले त्यो कुरा उठाएछ त्यो वार्ता टोलीसँग। त्यसो भए सेना पनि
ब्यारेकभित्रै बस्नु पर्यो,
ब्यारेकभित्र कति किलोमिटर हो त्यो भित्र बस्नु पर्यो। त्यो कुरा मिलाएर रहन्छ त्यही टोलीमा। तर एक ऊ थिए पाइलट पहिला नारायण
सिंह पुन
सिंह पुन, उनले त्यो कुरा मन्जुर भयो हो भनेर टिभीमा
बोलिदिनु भयो।
भिडियोमा मन्जुर, अब मन्जुर भएको थिएन। त्यसैमा केही गोलमाल परेर पछि मेरो ऊ के थियो भने त्यो बेला यो पार्टीहरूले पनि माधव नेपालजीलाई अगाडि उ गरेको, हाम्रो वार्ता टोलीमा आउनुहोस् भनेर सबैलाई तपाईँ नै हेड गर्नुहोस्, म त यहाँ 2-4 महिना हुँ, लामो राजनीति तपाईँहरूले नै गर्ने हो, आउनुहोस् भनेर अनुरोध गर्दाखेरि पनि आएको थिएनन्। मैले के जाहेर गरेको थिएँ भने यो माधव नेपाललाई बक्सोस्, मेरो हातबाट अब हुँदैन, यो पार्टी पनि उचालिदिन्छन्, बाहिरको पनि ऊ छ, यहाँ पनि अब त्यस्तै देखिया छ। त्यो कुरा भएको थियो। किनकि ऊ भएपछि पार्टीको पनि एक फोर्स हाम्रोतिर थप हुन्थ्यो नि। तर अब के भयो के भयो सूर्यबहादुरजीहरू र त्यसपछि प्रधानमन्त्रीले सिफारिस गर्दाखेरि पनि मैले प्रधानमन्त्री पाएन भन्ने का यस्तै वक्तव्य इन्टरभ्यूमा भन्नुभएको रहेछ। त्यसपछि अब त्यो सूर्यबहादुरजीले हो कि अन्त कहीँबाट मेरो वक्तव्य निकालिदिया रहेछ कि मैले कसैको पनि सिफारिस गरेको छैन भन्ने। अब त्यो मलाई थाहै थिएन, त्यो मैले सुन्नु पनि गरेको। अनि त्यो पछि त्यो मेरो छोराले एकजना कुरा उठ्दा कि हजुरको त यस्तो वक्तव्य आएको थियो भन्दाखेरि बल्ल थाहा पाएर अनि माधवजीसँग त्यो होइन, गलत हो भन्ने कुरा राखे।
भनेको अब माओवादी गणतन्त्र ल्याउनको लागि मात्रै आएको थियो भन्ने ढङ्गले बुझ्न मिल्दैन त्यसको अर्थ।
अब त्यो उनले सिद्धान्त छोडाएको थिएन। उनले के भनेको थियो भने कि सक्रिय राजनीति दरबारले गर्ने हो भने चुनाव लडोस्, हामी पनि भोट दिएर जिताएर पठाउन सक्छौँ राष्ट्रपतिमा। होइन त्यो सिँगानुक जस्तो हो भने समाजमा बस्ने हामी पूर्ण सहयोग गरेर काँधमा चढाएर अगाडि लैजान्छौँ भन्ने उनको पनि भनाइ थियो। तर म पछि सूर्यबहादुरजी हुँदाखेरि उनीहरू एक बैठक गर्यो अनि छोडिदियो। त्यो पछि मैले किन छोड्नुभयो तपाईँहरूले, त्यो त देशको कुरा थियो, प्रधानमन्त्री जो भए पनि मुलुकमा शान्ति हुने कुरा थियो भन्दाखेरि उनको एक दुई मान्छेले हो कि होइन, तपाईँ भए कमसेकम तपाईँ हामीलाई थुन्नुहुन्न भन्ने हामी ढुक्क थियौँ।
अच्छा,
तर यो नयाँ परिवर्तनपछि के हुन्छ त्यो हामी विश्वस्त नभए हुनाले त्यो वार्ता पनि उहाँ के हेलेसे कि हेलेरी होलेसे त्यहाँ थाल्यो, त्यहीँबाट हिँडेर पनि गए।
होलेरीमा अहिले के लाग्छ यहाँलाई, जस्तो राप्रपा त जहिले पनि राजतन्त्रको पक्षमा भएको पार्टी, अब यहाँको उमेर 86 वर्ष भयो, राजनीतिक अनुभव नै यति लामो छ, के नेपालमा राजतन्त्र फर्किन सम्भव छ अब?
यसो हेर्दाखेरि विचार गर्दाखेरि अब म यो आफ्नो दृष्टिकोणबाट प्रभावित नभएर अलि माथि उठेर पनि म के देख्छु भने यो नेपाल जस्तो सानो देश, यस्तो भौगोलिक परिस्थितिमा एकजना गार्जियन चाहिन्छ। त्यो अब सक्रिय होइन, अब किनकि जसै घरमा बुढो हुन्छ नि, केही पनि काम गर्न सक्दैन, ए केटाहरू यसो नगर। अस्ति नै त्यो 1200 सन र सर्वोच्चको पर्यो नि, अब त्यो कसैले केही वास्ता अब गर्नै गरेन, फेरि अधिकार पनि छैन राजालाई। त्यो अधिकार नभए पनि एकछिन चिया खान हो भनेर नगर है, यस्तो एउटा गार्जियनका हैसियतले त्यो त गर्न सकिन्छ।
भनेको एउटा संवैधानिक राजतन्त्र भए हुन्थ्यो भन्ने यहाँको भनाइ, के त्यस्तो राजतन्त्र फर्किन सम्भव देख्नुहुन्छ त यहाँहरू?
मेरो बनायो।
त्यो एउटा तिर्सना मात्रै हुन्छ नि, राजनीतिक तिर्सना चाहिँ भइरहोस्।
अब त्यो त समयको कुरा कसले भन्न सक्छ, अब त्यो अब फेरि जनताले नै डिसाइड गर्ने कुरा हो। अहिले धेरै म पनि सुन्दा मलाई पनि सुनाउँछन् यो मोबाइलमा पनि के बोल्नेहरू त्यस्तोहरू पनि निकै आइरहेका छन् र अब के थाहा त्यो
होइन, यहाँले भन्नुभयो नि जनताको कुरा हो भन्नुभयो, यो जनताको कुरा हो कि विदेशी शक्तिको कुरा हो? राजा राख्ने हटाउने, यहाँ त विदेशी शक्तिले राजा हटायो भन्ने पनि राप्रपाकै नेताहरूले भनेको सुन्छु म, कतिले अरूले पनि भनेका छन्।
भन्नु होला नि। तर अब यो एकाध कुराहरू त्यो बेला यताबाट पनि मिस भएका छन्। जस्तै अब यो आखिरी समयमा त राजाले यो नारायणी दरबार छोड्ने बेला यहाँ सबै नेताहरूले हामी संवैधानिक उसमा ल्याउँछौँ भनेर भन्नुभयो हो नि। अब त्यहाँ के गल्ती भयो भने एकजना मन्त्रीहरू उहाँको आफ्नो मन्त्रीलाई पनि राखिदिनु पर्ने, किनकि ऊ त्यो कुरा भनिरहेको छ, अब राजाले भन्न मिलेन। तर त्यो एक दिन माधवजी आउनुभएको थियो तल, मैले यो भन्नुभयो तपाईँहरूले भन्नुभयो हो कि त भन्दाखेरि होइन नत्र कहाँ छोड्थे भनेकै हो भन्नुहुन्थ्यो। अब त्यो सम्झौतालाई कार्यान्वयन गर्नु।
त्यसमा जस्तो राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रको काम गराइमा फरक के?
राजा वीरेन्द्रको के भने त्यो अर्काको चित्त नदुखोस् भन्ने भर्खर, जससँग पनि जे उसमा छ त्यसको पनि चित्त नदुखोस् भन्ने धारणा।
अच्छा,
र तर फेरि अब त्यो काहीँ के कुरामा अड्नु, लास्टमा अड्नु पऱ्यो भने पछि टसबस गर्न नसकिने उहाँको पनि हो।
नहुने,
अब ज्ञानेन्द्र सरकारको के पर्यो भने राजा हुन्छ भन्ने कल्पना नै छैन। 81 म त के सुन्छु भने त्यो दरबारीहरूबाट पनि उहाँले पनि अब के के काम यो के अरे जम्मै कुटुम्ब खतम भयो, अब म पनि जोगी हुन्छु
जोगी हुन्छु,
र म यो राजा हुँदैन भनेपछि पछि अरूले यो त कुन पुस्तादेखि गरेको कुरा छोड्नु हुँदैन भनेर राख्यो भन्थे। तर अलि न त्यस्तो कुरा गरेको भन्छन् यो।
भनेको जोगी हुन्छु भन्ने लेभलसम्म उहाँलाई त्यस्तो वितृष्णा आएछ।
तर अब भएपछि उहाँ अन the spot decision गरिहाल्नुपर्ने।
अच्छा,
र राजा वीरेन्द्रको टाइममा के थियो भने एक नारायण प्रसाद सचिव हुनुहुन्थ्यो। के कुरा लामो छलफलपछि निर्णय भएपछि ऊ यो त भएन सरकार यस्तो हुनुपर्छ भन्ने। अब राजाले अनि के त तिम्रो भनाइ भनेपछि उठेर बरु मलाई गोली ठोकिदिएपछि यो कुरा त मिल्दैन भनेर ल भन त फेरि भनेर कोही बेला प्रधानमन्त्री हामीहरू भए बेलामा पनि त्यसो कुरा हुन्थ्यो। अब उहाँ कहाँ उहाँको इच्छा विपरीत कुराहरू सुनाउने मान्छे पनि नभएर हो कि ज्ञानेन्द्र सरकारलाई जे उहाँको इच्छा छ त्यही।
ज्ञानेन्द्र सरकारलाई। अच्छा,
मैले त एकचोटि नारायण प्रसादलाई पनि सल्लाहकारमा राखिबक्सोस् भनेको थिएँ, तर
यसो पनि भन्छन् नि, राजा ज्ञानेन्द्रले चाहिँ समयको चाप नबुझिकन बुवाको पालाको मान्छेहरूलाई ल्याएर सल्लाहकार राख्नुभयो, जस्तो तुलसी गिरीको, कृष्णनिधि विष्टको पनि आयो, उहाँले उपाध्यक्ष बनाउनु भयो सरकारमा। त्यो समयको चाललाई उहाँले बुझ्दै बुझ्नु भएन भन्छन् नि।
अब त्यो हुन्छ नि, अब राजा हुन्छु भनेपछि त अलि के सोच विचार लामो यसो गरौँला उसो, त्यो हुँदै भएन। बरु यहाँ बस्दाखेरि महाराजगञ्जमा
जीवन कुञ्जमा बस्नु, निर्मल निवासमा,
यहाँ बस्दाखेरि एकजना ऊ गएछ के अरे ज्योतिषको निको हो, र म दर्शन पाउँ सरकारको राजा बन्ने योग छ भनेर भनेको रहेछ धेरै
निर्मल निवास पुगेर।
धेरै अगाडि। त्यो बेला उहाँले त्यसलाई पठाइदेऊ, त्यो खालि परिवारमा झगडा गराउन आएको मान्छे हो, त्यसलाई अब पस्न पनि नदिनु भनेर त्यसरी उ गरेको। अब त्यो काम त यो के अरे वन संरक्षण समेत सम्बन्धित राम्रै काम थियो। अब पछि त्यहाँ त्यही भयो।
तर अहिले पनि अब यो अहिले आउनुभएको गृहमन्त्रीले दोस्रो पटक नियुक्ति पाएपछि राजदरबार हत्याकाण्डको म छानबिन गर्छु, तर के लाग्छ छानबिन गर्नुपर्ने कुरा केही त बाँकी छ, गर्नुपर्ने आवश्यकता छ?
मलाई के बाँकी छ जस्तो लाग्दैन। अब छानबिन गरेर टुङ्गो लगाए त ठिकै हो नि। अब त्यो एक किसिमले आखिर त्यसमा मुख्य ठिक छ त्यो दिपेन्द्रले गर्यो, तर उनलाई उक्साउने मान्छे त कोही होला। र एउटा कुरा के सुन्छु अब यो खालि मैले हल्ला मात्र सुने हो है कि राजा वीरेन्द्रबाट के खबर वाजपेयीलाई गएको थियो के अरे। वाजपेयी त्यहाँ थिएनन्, कहाँ साउथतिर गयो बेला उनले कसलाई पठाउने भन्ने विचार गर्दा गर्दै यहाँ घटना भइसक्यो भन्ने अब यो सुने हो। यो त के हो त, त्यो कस्तो हो भन्ने त्यो पत्ता लगाउन सके त राम्रै हो नि।
यहाँले चाहिँ अब राजा ज्ञानेन्द्रलाई राजा हुन्छु भन्ने कतै त्यो कल्पनामा पनि थिएन, राजा हुनु पर्यो, त्यस कारणले उहाँले सल्लाह लिने कसरी चलाउने भन्ने थाहा पनि पाउनु भएन। भनेपछि उहाँको राजपाट सञ्चालन गर्ने सिप ढङ्ग नपुगेका कारणले अप्ठ्यारो पर्यो, यहाँले त्यसो भन्नुभयो। तर कतिपयले चाहिँ ज्ञानेन्द्र हठी भएको कारणले, कसैको कुरा नसुनेको हुनाले उहाँको हटको कारणले राजतन्त्रै गयो भन्छन् नि।
अब त्यो के भने अब त्यही मैले भनिहालेँ नि, सल्लाहकारहरूले भन्नै डराउने त्यो परिस्थिति। अब आउन साथ एक दुईजनालाई हटाइदिइबक्छ के अरे एडिसी र एकजना अर्कालाई, त्यसपछि अब अरू त्यही त हो, हामी किन रिस्क लिने भनेर अरूले त्यो के अरे नभन्ने
बोल्ने आँटै गरेनन्। अच्छा, एउटा अर्को यहाँ जहिले पनि अब शान्तिप्रिय मान्छे भन्ने जस्तो पहिचान पनि छ यहाँको आफ्नो। 46 सालमा मरिचमान सिंहलाई हटाएपछि राजा वीरेन्द्रले यहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो र यहाँले दलहरूसँग संयोजनकारी भूमिका पनि खेल्नुभयो। त्यही 2 हप्ताको बिचमा पनि यहाँको प्रधानमन्त्रीत्व कालमा पनि मान्छेहरू मरे, पुलिसको गोली लगाएर मरे, त्यसलाई स्टेट स्पोन्सर्ड हिंसा भनेर भनियो। त्यो दमनको बारेमा यहाँले जिम्मेवारी लिनु पर्यो भने के भन्नुहुन्छ?
होइन। अब त्यो यहाँ कर्फ्यू लागेको थियो, अब कर्फ्यूमा त बाहिर निस्कन त पाउँदैन। को मान्छे के अरे निस्केछ र उसलाई पख पख भन्दा हल्ट भन्छन् कि के भन्छन् भन्दाखेरि नपर्ख्या हुनाले गोली एकजना यहाँ मर्या हो, अरू दुईजना तराईको महोत्तरी हो कि कहाँ हो त्यत्तिकै हो, त्यो बेला अरू मर्या छैन।
त्यसो भनेको त्यो यहाँले भन्नुभयो कर्फ्यू लागेको बेला मारिएको हुनाले त्यो एउटा सुरक्षाको इस्यु हो, त्यो राजनीतिक जिम्मेवारी लिनु पर्दैन भन्नु। अर्को एउटा सन्दर्भ चाहिँ शेरबहादुर देउवालाई राजाले अक्षम भनेर निकालेपछि यहाँलाई प्रधानमन्त्री बनाउनु भयो, अनि त्यति बेला पनि अब यो अप्ठ्यारो पर्दैछ, यो राजतन्त्र नै सिद्धिने बाटोमा पो जाँदैछ कि भन्ने आभास चाहिँ यहाँलाई भयो कि भएन?
होइन, त्यो अब त्यो बेलाको मुख्य मैले भने माओवादीसँग वार्ता गरेर मूलधारामा ल्याउने त्यो थियो र त्यो यो के अरे सबै पार्टीहरू सूर्यबहादुरजी लगायत पनि दस्तखत गरेर यो मेरो गभर्मेन्टको विरोधमा काम गर्ने भन्ने के के थियो तिनीहरूको। तर अब फेरि त्यो मैले पुनको नाउँ लिएँ, ऊ पनि अब जथाभावी बोलिदिने। एक दिन त्यो एक बैठकमा त्यो दुई प्रधान सेनापति र सेकेन्ड म्यान कोटवालले उनलाई साह्रै भन्दाखेरि मैले भने मन्त्री हो जे भए पनि नगर्नुहोस् भने त्यो भएको थियो। अब त्यो
भनेको कटुवालले नारायण सिंह पुनलाई अलि हेपेर कुरा गरे
निकै अब ऊ त पहिला आर्मीमै थियो के अरे उनीहरूको जुनियर भए हुनाले निकै उ गरेँ। तर अब माओवादीसँग कुरा भयो भए मिलाए भए पछि त आएको थिएँ, जब मै आएँ इन्डियामा उ गरेर आएँ, यहीँ बेस हुन्थ्यो राज संस्थाहरूलाई पनि केही सङ्कट
हो। त्यहीँनिर जस्तो अघि पनि मैले 46 सालको सन्दर्भ जोडेँ, त्यो बेला पनि पञ्चायत जोगिने कि जाने भन्ने त्यो सङ्क्रमणमा यहाँलाई प्रधानमन्त्री बनाइयो। पछि 59 सालमा पनि के हो के हो भन्ने बेलामा यहाँलाई प्रधानमन्त्री बनाइयो। दुवैचोटि यहाँलाई एउटा तारणहार जस्तो केही उपायले लगाइहाल्छ कि भनेर बनाएको जस्तो देखियो, तर तपाईँले केही गर्न सक्नु भएन होइन।
सकेन।
हो, त्यतिखेर तपाईँले पोलिटिकल्ली चाहिँ मैले एउटा रणनीतिक रूपमा गल्ती गरेँ, त्यस्तो त्यो जोइन नगरे भए हुन्थ्यो भन्ने लाग्छ कि त्यो ठिकै गरेँ?
न जोइन त अब त्यो बोलाएपछि अन्त यो डाक्टर गिरी र कीर्तिबाबु उप प्रधानमन्त्री हुँदाखेरि उपाध्यक्ष हुँदाखेरि पनि अफर आएको थियो पहिला।
उपाध्यक्ष हुनुभयो उहाँहरू।
मैले भने म यो सिचुएसनलाई कसरी मिलाउँछु, कसरी कन्ट्रोलमा लिएर यसलाई अगाडि बढाउँछु भन्ने त्यो खाका नै मेरो माइन्डमा केही छैन। र त्यसैले मैले खालि तलब भत्ता खानु म आउँदैन।
अच्छा,
अन्त सूर्यबहादुरजीले पनि त्यस्तो केही भनेको रहेछ के अरे भन्छन्, यसमा माफ पाऊँ भनेर।
अनि सूर्यबहादुरको कुरा सुरुमा पनि यहाँले गर्नुभयो, हामी सँगै बस्थ्यौँ, अरूले चाहिँ तिमीहरू जुत्छौ हामीलाई फुटाउँछौ भने भन्नुभयो नि। सूर्यबहादुरजीसँग अब पार्टी पनि पटक पटक फुट्यो जुट्यो फुट्यो जुट्यो, पञ्चायतकालमा पनि सूर्यबहादुर लोकेन्द्रबहादुर भनिरहन्थ्यो मान्छेहरूले। उहाँसँगको टकरावको खास कारण चाहिँ के हुन्थ्यो? राजनीतिक टकरावकै सही कि व्यक्तित्वको टकराव हो?
न अब यो अब त्यही भन्नु पऱ्यो त। अब त्यो के अरे अब धेरै कुरा के गरौँ, यो त्यो हाम्रो एउटै गर्ने भनेर, बल्कि यो मातृका बाबुलाई के अरे सम्मानार्थ अध्यक्ष, उहाँलाई अध्यक्ष बनाउने, अर्को त पुरै थिएन। अब कीर्ति बाबु यहाँ हुनुहुन्न थियो चाइनामा। माटोको बाबुले अलि दुःख पनि ल ठिक छ, तर मलाई घाँसपात अध्यक्ष बनाउनु भयो पनि भन्नुभयो। तर सूर्यबहादुरजीले यो हुन्छ त भोलि बसौँला, यो जो तयार गरेका थियौँ हामीले त्यो के अरे विधान र घोषणापत्र, यो म अलि आज स्टडी गर्छु र भोलि बसौँला भनेर जानुभयो। तर अर्को दिन बिहान पार्टी खोल्ने उ गर्नुभएको रहेछ। तर राति 11 बजीतिर म बानेश्वर डेरामा गएको थिएँ। जम्मै पशुपति, लोहनी, लाउती अनि राजेश्वरजी पनि हो के अरे। म कहाँ आएर ल अब भोलि नै निर्णय गर्ने, तपाईँले अध्यक्ष भइदिनु पर्यो। पहिले त मैले भने अब मेरो मन लागेको छैन, अब यस्तो गर्नुभयो सूर्यबहादुरजीले भन्दाखेरि अब उनलाई हुन्थ्यो त एक्लै त्यो हुन्थ्यो त भएन, हामी पनि गरौँ भनेर अर्को दिन हामीले पशुपति कहाँ त्यो हामीले पनि डिक्लेयर गऱ्यौँ।
त्यो टकरावको खास कारण के हुन्थ्यो त? व्यक्तिगत टकरावको कारण चाहिँ के?
न उहाँको होला कि उहाँलाई लाग्यो होला अब त्यो के अरे कि म एक्लै राम्रो चलाउन सक्छु, यो भार हुन्छ यिनीहरू भन्ने लाग्यो होला।
अब तपाईँ र एमालेको सरकार मिलेर भन्दा यो चन्द र एमाले मिलेर यो चमाले सरकार भयो भनेर पनि भने। तपाईँ अब राजतन्त्रवादी होइन, अनि अब खासमा कम्युनिस्ट विरोधी पनि भन्न मिल्छ राजतन्त्रवादी भएको हिसाबले, किन कम्युनिस्टहरू गणतन्त्रवादी थिए। त्यसरी राजतन्त्र र पञ्चायतको जगमा हुर्किएर सिङ्गो जीवन एउटा प्रधानमन्त्रीसम्म 3 पल्टक भइसकेको मान्छे पछि एमालेसँग साझेदारी गरेर सरकारमा जाँदा मेरो वैचारिक निष्ठाबाट म विचलित भएँ भन्ने लागेन?
त्यो उहाँहरूको पनि हेरे हुन्छ नि, उहाँले पनि के अरे टोटली मार्क्सवादमा त भनेको छैन नि, अब समाजवाद भन्नेमा उनीहरू पनि आएका छन्। अब हुन त अहिले त माओवादी समेत आइसके भन्दाखेरि उनीहरू अब त्यो के अरे के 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 छ नि तिनीहरूको 2-3 सम्बन्ध प्रोलेटेरिएट, त्यो त उनीहरूले पनि
सर्वहारा अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व
त्यो त फेरि उनीहरूले पनि उनको उसमा पनि थिए।
भनेको उनीहरूले नै अलिकति बाटो छोडे, मैले नै अलिकति बाटो छोडेँ भन्ने हो।
ठिकै छ।
त्योभन्दा पनि अगाडि बढेर अझ पछि त यहाँ संविधान सभामा सदस्य पनि हुनुभयो गणतन्त्रमा,
तर अब त्यो बाहिर भन्नु नाना भन्नु भएन, तर मैले भोट नदिने शर्तमा नै म पार्टी प्रतिनिधि भएर समानुपातिकमा हुँ म गएर।
त्यो चाहिँ साह्रै डिरेल भएको जस्तो भएन? ए हो,
मैले यो के अरे मलाई पठाउने कुरा गरेँ, मैले भने म जान्न, किनकि त्यहाँ गएपछि पक्षमै उ गर्नुपर्छ। अनि पशुपति कहाँ नै हो त्यहाँ, अब यो दीपक बोहरा उनी 5-7 जना बसे भित्र अलग, म बाहिर छु। आएर के भने ल गइदिनु पऱ्यो बरु, मैले भने भोट त म दिन्न नि भन्दाखेरि हुन्छ भने।
भोट केमा भोट दिने?
त्यही
ए कुनै नि भोटिङमा सहभागी नहुने गरी।
न म भोटिङमा सहभागी नहुने गरी अब अरू जे गराउनु भन्ने त्यो मन्जुर गरे हुनाले अब त्यो हुन त के हुन्थ्यो, यो आफ्नो सन्तुष्टिको लागि।
जे पनि गणतन्त्रको संसदको सांसद त हो नि यहाँ संविधान सभाको, होइन त? राजतन्त्र जोगाउनलाई भगीरथ प्रयत्न गरेको मान्छे गणतन्त्रमा सांसद हुनुभयो। त्यो हेरेर कसैले लोकेन्द्रबहादुर चन्द जस्तो मान्छे पनि अवसरवादी रहेछ भन्यो भने के लाग्छ यहाँलाई?
न अब त्यो खुला छ नि, जसलाई जे भने पनि हामीहरूलाई त त्यो म यस्तै हो भनेर भन्न कहाँ पाइयो र, जे मन लाग्यो त्यही भयो।
होइन, यहाँलाई भित्रबाट चाहिँ के लाग्छ?
त्यही मैले जान्न भनेको हुँ।
हजुर,
त यो अब कुन्नि के भएर हो, पशुपति लाउती उनीहरू सबै, दीपक बोहरा पनि थिए, सबै भित्र प्रतिभा राणा गएर जे छलफल गरे, मैले पहिल्यै भनिदिएको थिएँ, मैले भने मलाई भोट हाल्न गाह्रो पर्छ, ल पार्टी पनि म छोड्दिनँ, तर बाहिरबाट उ गरौँला भन्दाखेरि होइन ठिक छ, यहाँले भोट
अच्छा, नदिए पनि जान चाहिँ गइदिनुहोस् भने।
नहाले पनि हुन्छ
अनि जस्तो यो गणतन्त्र आइसकेपछि अब यहाँ अहिले सक्रिय राजनीतिमा उमेरकै हिसाबले सक्रियताको हिसाबले सक्रिय हुन नि सक्नुहुन्न। गणतन्त्र आएपछि चाहिँ राजा ज्ञानेन्द्रसँग यहाँको भेटघाट कतिपटक भयो? उहाँ राजा नरहेपछि भनौँ न,
भएपछि भयो, दुई तिनचोटि भयो। तर अब अहिले त धेरै अब कार्ड सार्ड त बक्सन्छ, म पनि उ गर्छु, तर म पनि कहीँ जान नसक्ने भए हुनाले अहिले यता 1-2 वर्ष नै भइहाल्यो।
भेट्दा उहाँले के कुरा, उहाँलाई चाहिँ राजतन्त्र नेपालमा फर्किन्छ, म फेरि राजा हुन्छु भन्ने अलि अपेक्षा छ?
त्यो सम्बन्धी त कुरा भएन, तर कसरी गर्ने भन्ने कुरा भएको थियो। मैले अब अरूले पनि त्यही लाइनमा कुरा गरेँ। मैले भने यो जति राजालाई मान्ने मान्छे हुन् यिनीहरूलाई स्ट्रिम लाइन गरिबक्सोस् भनेको थिएँ। त्यही हो अरूलाई।
राजालाई अलिकति अझै पनि म राजा फेरि हुन्छु भन्ने छ त यहाँको?
खै अहिले छ कि छैन अहिले त म भन्न सक्दिनँ, किनकि बिचमा त्यो बेलामा पनि अलिक केही गरेपछि केही रिजल्ट आउँछ कि भन्ने
थियो त्यति बेलासम्म चाहिँ।
थियो, तर अहिले के छ भन्न सकिँदैन।
अच्छा, तपाईँले विश्वकप फुटबल हेर्नुहुन्छ कि हेर्नुहुन्न? अहिले चलिरहेको छ नि, हेर्नु है, राति छ, दिउँसो नि हेर्न मिल्छ नि,
म हेर्दैन त्यो राति बेला न्युज त हेर्छु,
होइन? दिउँसो पनि आउँछ नि दोहोऱ्याएर, हेर्नुहुन्न?
उसै हेर्दैन म यो।
हेर्नुहुन्न। मैले किन सोधेको भने यहाँ त 12औं खेलाडी होइन त, अब 12औं खेलाडी र यहाँको आफ्नो जीवन, 12औं खेलाडीले त फुटबलमा खेल्न पाउँदैन नि, बाहिर बसेर रमिता हेर्छ, आफ्नो केही भूमिका हुँदैन। यहाँ त 12औं खेलाडी होइन नि, यहाँ त फरवर्ड नै हो नि।
अब यो
त्यो 12औं खेलाडी र यो लोकेन्द्रबहादुर चन्दको बिचमा के सम्बन्ध छ?
होइन, यहाँले अगाडि भन्नुभयो नि त्यो कम समयको लागि पनि केही अरू कोही नभएको बेला, जस्तै 12 खेलाडी पनि कोही
पऱ्यो भने खेल्छ भनेपछि यहाँले त्यही नै हेरेर
न त्यो हेरेर होइन, त्योभन्दा अगाडि नै लेखा हो त्यो।
हो। तर दरबारको बेन्चमा बसिरहने, खेल हेरिरहने, कोही घाइते भयो नसक्ने भयो भने यहाँ जाने होइन त, त्यस्तै देखियो नि होइन।
त्यही
त्यो यहाँको जीवन त्यसले चरितार्थ गर्छ 12औं खेलाडीले
12 खेलाडी मैले उसलाई सधैँ अन्धकारमा बस्ने लेखा छ। त्यसो त अब यहाँहरू सबैको आशीर्वादले सधैँ अन्धकारमा त बसिएन। अब त्यो मैले पहिला नै लेखा हो
भनेको त्यो यहाँको राजनीतिक जीवनसँग त्यो त्यति फिट हुँदैन। अच्छा, कि त्यो लेखेपछि चाहिँ होइन यो साह्रै स्याडोमा परेछ, यसलाई अगाडि ल्याउनु पर्यो भनेर राजाबाट।
होइन, त्यो पनि होइन। त्यो
अनि अर्को चाहिँ जस्तो यहाँले 12औं खेलाडी नै भयो, त्यो विसर्जनमा पनि यो शक्तिको घमण्ड, त्यसपछि यो राजनीतिक विकृतिमाथि कडा प्रहार गर्नुभएको देखिन्छ त्यो पढ्दा। तर सत्तामा यहाँ बस्दा चाहिँ खास गरी 52 साल यता जब गठबन्धनको सरकारहरू बने, त्यो गठबन्धनको सरकारपछि बन्न थालेपछि नेपालको राजनीतिमा विकृतिको सुरुवात भयो। यो काङ्ग्रेस, एमाले, राप्रपा भन्ने चिजमा खास केही फरकै भएन र राजनीति नै विकृत हुँदै गयो र माओवादीले त्यसबाट मलजल पाए भन्छन्। भनेपछि यहाँले लेखेको त्यो विसर्जन 12औं खेलाडीको राजनीति र यहाँ आफै सामेल भएको राजनीति पनि उल्टा नै निस्क्यो,
अब मेरो दृष्टिकोण अब त्यो एउटा साहित्यिक व्यक्ति बेग्लै हुन्छ, राजनैतिक व्यक्ति एक बेग्लै हुन्छन्, तर अब त्यति फरक परे जस्तो मलाई लाग्दैन।
त्यो विरोधाभासको कुरा क्या। अच्छा,
किनकि अब धेरै कुरा नभनौँ, अब यो
होइन, अब त सुन्नुहोस् न, किनभने मैले सुरुमा यहाँलाई भने नि, हामी स्पष्ट कुरा किन गरौँ भने यहाँ आफै इतिहास हुनुहुन्छ। अब यही कुरा दोहोऱ्याएर कोट्याइ कोट्याइ गर्न आउने मान्छे कति होलान्, यहाँले समय कति दिन सक्नुहोला, मै जस्तो 30 वर्षपछि खोजेर आउने मान्छे नि होला त होलान्।
यो के भने त्यति साह्रो जसरी अब राजा वीरेन्द्रको टाइममा अब यो कम्युनिस्ट भनेको त एमालेहरू नै थिए, त उहाँहरूको केही खराब सम्बन्ध थिएन दरबारसँग पनि, राम्रै सम्बन्ध।
पञ्चायतकालमा कि पछि?
पछि अब यो पछि पनि राम्रै सम्बन्ध थियो।
पछि।
बरु भनौँ भने कङ्ग्रेसभन्दा अलि राम्रो सम्बन्ध थियो।
अच्छा,
अब त्यो पनि थियो। धेरै अब एकदमै बेपत्तै हुने गरेर त गरिया होइन, तर अनि अब त्यो भयो। अनि उनीहरूको त्यो सर्वहाराको भन्ने कुरा पनि काहीँ थिएन, डेमोक्रेटिकली नै जानुपर्छ भन्ने थियो। अब त्यसमा मैले पनि भाग लिएँ।
यत्रो लामो राजनीतिक र साहित्यिक कन्ट्रिब्युसन यहाँले गर्नुभयो। अब अहिले आएर यो उमेरमा भक्तपुरमा यहाँ हुनुहुन्छ, बैतडीको दुर्गम गाउँको मान्छे नेपालको राजनीतिमा शिखर ठाउँमा पुग्नुभयो, साहित्यमा पनि सबभन्दा नेपालको सम्मानित भनेको पुरस्कार पाउनुभयो। आफूलाई यहाँ सफल राजनीतिज्ञ मान्नुहुन्छ कि सफल साहित्यकार मान्नुहुन्छ कि के मान्नुहुन्छ, कि केही पनि होइन भन्नुहुन्छ?
म जसले जे भनिदियो
ए
त्यही। अब त्यो ठुलो ठुलो केही सफलता राजनीतिमा पनि पाएको छैन। अब के अरे त मुलुकभित्र त्यो मदन पुरस्कार पाएपछि साहित्यकार पनि हो भन्ने जनताले चिनेको छ।
अच्छा,
अब त्यो ठिकै हो, तर त्योभन्दा बढी केही गर्न सकेको छैन।
भनेपछि यहाँलाई मैले जीवनमा केही गर्न सकिनँ भन्ने लाग्छ?
ना ठिक छ। अब यो जति गरियो गरियो, अब त्यो ठिक छ।
जीवनको सफलता के रहेछ त त्यसो भए? यो 86 वर्षको जीवनलाई फर्केर हेर्दा यहाँले सफलता भनेको चाहिँ केलाई देख्नुभयो त?
सन्तोष नै सफलता हो अब त, परम सुखम।
सन्तोषम परमम सुखम। भोलिको पुस्ताले नेपालीले यहाँलाई कसरी सम्झिदियोस्, के भनेर लोकेन्द्रबहादुर चन्द भन्ने के मान्छे भनेर सम्झियोस् जस्तो लाग्छ, सम्झिदिए हुन्थ्यो जस्तो लाग्छ?
ठिक छ, एउटा मानिस सम्झिदिए भइहाल्यो। अब त्यो
मानिस सम्झिए पुग्यो।
कि
विशेषण असल मानिस, खराब मानिस, यो मानिस त्यो मानिस हुन्छ नि,
भन्दाखेरि अब ठिक छ, एउटा साधारण सोझो सोझो मानिस भनेर सम्झिदिए
पुग्छ। हस् हस्।
हवस् त।